विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाल देशमा भएका विभिन्न विकृति र विसङ्गति विरुद्ध हामी हमेसा आवाज उठाउँछौँ, तर पनि नेपालमा भएका अपराधहरू घट्ने क्रममा भएको त्यति देखिँदैन। नेपाली समाजमा बसेका विभिन्न समस्याहरूले गर्दा नेपालको एउटा मूलभूत समस्या भनेको शिक्षालयमा भएको पनि देखियो। पछिल्लो समय रुपन्देहीमा एउटा विद्यालयमा शिक्षकले 10 वर्षका बालक, 5 कक्षामा पढ्ने बालकलाई निर्घात कुटपिट गरेका छन् गृह कार्य नगरेको बहानामा। यो घटना साँच्चीकै मर्मस्पर्शी र हृदय विदारक घटना बनेर साबित भएको छ। के नेपालको शिक्षालय ज्ञानको मन्दिर होइन र? के नेपालको शिक्षालयमा विद्यालयहरू असुरक्षित भएकै हुन् त? यो प्रश्न निकै नै संवेदनशील र जटिल बनेर उभिएको छ। नेपाली समाजमा, नेपाली शिक्षालयमा, नेपालको विद्यालयमा यस्ता किसिमका घटना घट्नु हुँदैन भन्ने तपाईँको आवाज सधैँभरि बुलन्द भइरहोस्। हामीले शिक्षा प्रणालीलाई सुधार्ने नाममा विकृतिहरू निम्ताउन हुँदैन भन्ने मनसाय हाम्रो हो।
त्यत्रो के भने कुटपिट गर्दाखेरि के त्यहाँ शिक्षक प्रशासन थिएन त, स्कुलको प्रशासन, त्यसले के गर्यो, किन रोक्न सकेन? एउटा के भने शिक्षकले कुट्दै थियो विद्यार्थीलाई भने अरूले के शिक्षकहरूले अब त्यहाँको के नै स्कुलको के भने व्यवस्थापकहरूले किन रोक्न सकेन?
रमिते भएर बसेको देखियो नि त।
कसरी रमित बस्यौ? यसको मतलब के हो? उनीहरू के भने पढाउने त हिँड्न जान्ने, कुनै विद्यार्थीले पढेन अथवा होमवर्क गरेन भनेर त्यो स्कुलभरि नै सधैँभरि यस्तै के भनेदेखि कुटपिट गर्ने चलन छ कि?
भनेपछि लट्ठीलाई हतियार मानेर एउटा विद्यार्थीलाई ताक्ने शिक्षक कस्तो शिक्षक होला? त्यसले कस्तो ज्ञान दिएला सर?
हो, म त्यही भन्दैछु। अरू शिक्षक नै कस्ता किसिमको राख्ने भनेदेखि जो के भने कम तलबमा भनेपछि त योग्य शिक्षकहरू त आउँदैन।
भनेपछि अयोग्य शिक्षक राख्न नेपालको संविधानले दिन्छ?
शिक्षक होइन, कानुनले संविधानले दिने भन्दाखेरि पनि यो व्यवहारमा के भने त्यसको के भने गलत प्रयोग, किनभने बालकहरू त विभिन्न किसिमका हुन्छन्, कोही सुस्त खालका हुन्छन्, कोही उद्दण्ड टाइपका हुन्छन्, विभिन्न पारिवारिक पृष्ठभूमिबाट आएका हुन्छन्, उनीहरूलाई
अब यी बालकलाई ठ्याक्क केन्द्रमा राख्दा फेरि उनी उद्दण्ड खालका थिए रे, उनी एकदमै बदमास थिए रे, गृह कार्य गर्थेनन् रे, त्यही कारणले शिक्षकले उनलाई निर्घात कुटपिट गरेको भन्ने आएको छ।
ठिक छ भएको हुनाले बालकहरू के भने विभिन्न पृष्ठभूमिमा विभिन्न किसिमका हुन्छन्, तर स्कुल भनेको विद्यालय भनेको विद्यार्थीहरूको लागि के नै मन्दिर हो। कुनै विद्यार्थीले पढेन भने, होमवर्क दिएपछि कुनै विद्यार्थीले होमवर्क गरेन भने त्यसलाई के भनेदेखि पिटो बेसरी भने त्यसपछि त्यसले के भनेदेखि होमवर्क गर्छ अथवा पढ्छ।
त्यसो भए गृह कार्य नगरेपछि कुट्दिने, लट्ठीले हानिदिने, आँखा फोडिदिने प्रवृत्ति देखियो नि त यति बेला।
हो एकदम त्यो अहिलेको के भनेदेखि धेरै स्कुलहरूमा शिक्षकहरूमा यस्तो किसिमको गलत प्रवृत्तिहरू के छ। तर यो पुष्टि गरेको कुरा के हो भने विद्यार्थीहरूलाई कुटेर हप्काएर विद्यार्थीहरूले के भनेदेखि पढ्ने भन्ने कुरो हुँदैन। त के देखियो त भन्दाखेरि निर्घात रूपमा एउटा बच्चाको त के भने आँखै फुट्ने गरेर जुन कुटेको छ भन्दाखेरि त्यो शिक्षक होइन, त्यो त के हो, त्यो एउटा त के भने त्यसको प्रवृत्ति त गुन्डा प्रवृत्ति देखियो। शिक्षक भएपछि त बच्चा, उसको शिक्षक भनेको के भने त्यो बच्चाको लागि अभिभावक हो।
अपराधी देखियो यहाँ त,
ऊ त के त्यो थियो भने त उदण्ड प्रवृत्तिको त गुन्डा प्रवृत्तिको जस्तो शिक्षक देख्यो, त्यस्तो शिक्षक हुनसक्छ होइन?
अपराधीले मात्र गर्छ त्यस्तो व्यवहार।
त्यस्तो त के हो भने एउटा शिक्षकले के भने गर्नै सक्दैन। जस्तो भन्नुहोस्, बाबुआमाको लागि छोराछोरीको लागि संरक्षक को हुन्छ? सानो बालबालिकाको लागि बाबुआमा हुन्छ। बाबुआमाले छोरछोरीलाई त्यसरी कुट्ने हो भने त्यो बाबुआमा नभएर संरक्षक नभएर के हो त? दुश्मन भयो भएन। एउटा मात्रै के भनेदेखि अङ्ग चाहिँ के भनेदेखि ड्यामेज भयो अथवा के भनेदेखि काम नलाग्ने भयो भने त्यसको आदि भनेको कति हुन्छ? 5 वर्ष कैद हुन्छ। अथवा त्यो आँखा के भने काम लाग्यो, आँखा अङ्ग भङ्ग भएन, त्यो चोट निको भयो भने
भनेपछि पुरै फोडिदिएपछि 10 वर्ष, आधी फोडिदिएपछि 5 वर्ष, त्यस्तै देखियो नि।
होइन, के हुन्छ भने अङ्ग भङ्गमा चाहिँ जम्मा के भने 10 वर्ष कैद हुन्छ। तर दुईवटा अङ्ग छ भने एउटा अङ्ग मात्रै फोडेको छ भने चाहिँ आधी सजाय हुन्छ।
तर आँखाको अङ्ग त भङ्ग भयो नि त सर यति बेला त।
हो, त्यही भन्दैछु। त्यो चाहिँ के हो भने आँखा भङ्ग भने त्यो काम नलाग्ने स्थिति हुनुपर्छ। अहिले त के भने काम नलाग्ने भने त्यो के भने भइसकेको भन्ने टुङ्गो त लागेको छैन, अहिले उपचारको क्रममा छ। यदि उपचार गर्दाखेरि निको भएन, एउटा आँखा चाहिँ बन्दै भयो भने त्यति बेला चाहिँ आधी सजाय 5 वर्ष कैद हुनसक्छ। लु त्यो भएन, तर के भने आँखा पनि के भने उपचार गर्दाखेरि काम लाग्ने भयो होइन, भयो भने त के हुन्छ त कुटेको विषयमा भन्दाखेरि त्यसरी कुटेको जुन छ के भने जुन गलत तरिकाले जो कुटेको छ त्यो कुटेकोमा 1 वर्षसम्म कैद र 10 वर्ष 10,000 रुपियाँसम्म के भने जरिमाना हुन सक्छ। अब
नेपाली समाजमा अझ विशेष रूपमा भन्नुपर्दा नेपालको राजनीतिलाई यसले व्यङ्ग्य गरिरहेको छ। आज हाम्रो बीचमा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हुनुहुन्छ। विविध समस्याको समाधान के हुन सक्छ भन्ने विषयमा यावत अन्तर्वार्ता गरेका छौँ। आज पनि शिक्षालयमा क्षेत्रमा देखिएका विभिन्न विकृतिहरू विरुद्ध हामी आवाज उठाउँछौँ। सर्वप्रथम बोर्णबहादुर कार्कीजीलाई स्वागत गर्ने अनुमति दिनु। सरलाई स्वागत छ।
धन्यवाद।
नेपालको जुन मैले तस्बिर निहालेँ, जुन विकृतिको तस्बिर निकालेँ, अझ विशेष रूपमा भन्नुपर्दा शिक्षालय क्षेत्रमा भएको विकृति विरुद्ध तपाईँ हमेसा आवाज उठाउनुहुन्छ। अहिले भर्खरै मात्र रूपन्देहीमा एउटा 10 वर्षको बालक निर्घात कुटपिट भएका छन् गृह कार्य नगरेको बहानामा। अब के नै बाँकी रह्यो र सर? शिक्षालय क्षेत्र त निकै नै खस्किसकेको रहेछ नि।
अब हेर्नुहोस्, अब यो अहिले एउटा जुन बालकलाई जुन कुटपिट गरेको, जो चाहिँ के भनेदेखि स्कुलमा पढ्थे भन्ने जुन घटना हो, यो घटना एउटा प्रतिनिधिमूलक घटना हो। यस्तो घटनाहरू दैनिक जस्तो धेरै घटनाहरू के नै हुन्छन्, तर के हो भने
दैनिक जसो भन्दै हुनुहुन्छ तपाईँ,
दैनिक जस्तो घटनाहरू हुन्छन्, तर के हो भने धेरै धेरै के भने घटनाहरू चाहिँ के भनेदेखि जब के भने सार्वजनिक हुँदैन, यसको के भने चर्चामा के भनेदेखि आउँदैन।
लुकाइन्छन्।
जब के भने बालबालिक जस्तो अहिले एउटा नै के चलेको छ भनेदेखि कुनै पनि स्कुलमा अध्ययनरत जुन के भने नाबालक बालबच्चाहरू हुन्, तिनीहरूलाई अध्ययन गराउँदा पढाउँदाखेरि शिक्षकहरूले मनोवैज्ञानिक रूपमा ती बच्चाहरूलाई कसरी के भन्ने कि राम्रो शिक्षा दिन सकिन्छ र ती बच्चाहरूलाई पढ्नको लागि कसरी प्रोत्साहित गर्न के सकिन्छ भन्ने भन्दा पनि के भन्ने एउटा के अरे यान्त्रिक रूपमा जबरजस्ती रूपमा के भने उनीहरूलाई पढ्नुपर्छ भनेर भन्ने र यदि के भने पढेनन् भन्ने उनीहरूलाई के भने सजाय दिएर पढाउन सकिन्छ भन्ने यसको गलत के भनेदेखि धारणाहरू के भनेदेखि रहेको छ। जस्तो के भने अहिले नेपालको शैक्षिक क्षेत्र बिग्रिँदै गएको केही के भने कारणहरू छन्। त्यो कारणहरू के हो भने हिजो सामुदायिक विद्यालयहरू के नै थिए र त्यो सामुदायिक विद्यालयहरूमा के थियो भने विभिन्न किसिमका विद्यार्थीहरू सँगै एकै साथमा के भने पढ्थे। अहिले ती सामुदायिक विद्यालयहरू के हो भने करिब भनेदेखि विघटन अथवा तिनीहरू के हो भने अहिले के नचलेको अवस्थामा छ। अहिले निजी विद्यालयहरू के को चाहिँ बोलबाल रूपमा के भनेदेखि रहेको छ। अब तपाईँलाई हेर्नुहोस्, निजी विद्यालयकोहरूको उद्देश्य भनेको विद्यार्थीहरूलाई राम्रो शिक्षा दिने, असल नागरिकहरू उत्पादन गर्ने भन्दा पनि बढी गरेर त्यो विद्या के अरे बोर्डिङ स्कुलहरू चलाएर त्यसबाट के अरे बढीभन्दा बढी लाभ कसरी लिने भन्ने किसिम उद्देश्यबाट के भनेदेखि अभिप्रेतबाट निजी बोर्डिङ स्कुलहरू अहिले के अरे सञ्चालन भइरहेका छन्।
भनेपछि नेपालका अधिकांश निजी विद्यालयहरू नाफामूलक बनेर बनेको स्थापित देखियो, अथवा शिक्षा क्षेत्रभन्दा पनि उनीहरूको मुख्य उद्देश्य भनेको कसरी विद्यार्थीबाट बढी से बढी पैसा लिउँ भन्ने।
एकदम त्यो त नाफामुखी छ। नाफामुखी भएपछि अब के हो भने त्यो विद्यार्थीहरूको लागि के भने एउटा घर, एउटा के अरे विद्यालय सञ्चालनको लागि त विद्यार्थीको लागि अनिवार्य आवश्यक पर्ने कुरा के हो भने उनीहरूको लागि खेल्ने के भने ठाउँहरू चाहिन्छ, खेलकुदका मैदानहरू चाहिन्छ, खेलकुदका साधनहरू चाहिन्छ, त्यही किसिमको के भने घर के भनेदेखि सही चाहिन्छ। अब एउटा घर लिएर एउटा आँगनमा निजी स्कुलहरू के भनेदेखि बोर्डिङ स्कुलहरू चलाएका छन्। त्यसले के अरे बच्चाको लागि आवश्यक पर्ने जुन चिज छ त्यो त जेल जस्तो, त्यो स्कुलभन्दा पनि जेल जस्तो किसिमको छ। अनि एउटा पाटो यो हो, एउटा के भने त्यो उद्देश्य के भनेदेखि पूर्वाधार नभएका के भने विद्यालय, निजी विद्यालयहरू हुने, अनि उनीहरूको उद्देश्य भने विद्यार्थीहरूलाई के अरे शिक्षा दिने भन्दा पनि त्यसबाट के भनेदेखि एउटा लाभ कमाउने व्यापारको रूपमा त्यसलाई के भने प्रयोग गर्ने। अनि त्यसरी व्यापारको रूपमा प्रयोग गर्दाखेरि के हो त भने शिक्षकहरू राख्दाखेरि योग्य शिक्षक नआए, जो चाहिँ कम तलब दिएर तै के भनेदेखि शिक्षकको रूपमा राख्न सकिन्छ, त्यस्ता शिक्षकहरूलाई के हो त भने भर्ना गर्ने। शिक्षा मन्त्रालयले एउटा कुनै विद्यालयमा पढाउनको लागि के भने जो शिक्षक हुनुहुन्छ त्यो शिक्षकको लागि न्यूनतम उसका के योग्यताहरू क्षमताहरू के तोक्नुपर्छ। त्यो तोक्न सकेको स्थिति छैन। नभएको हुनाले के हो भने अब पढाउने के भनेदेखि शिक्षकहरू पनि योग्य शिक्षक जाएन। त्यसपछि दोस्रो कुरा के हो भनेदेखि बच्चालाई के भनेदेखि शिक्षा दिने भनेको कुरा खेलाची कुरा होइन, त्यसकोसँग धेरै के भने ज्ञानहरू हुनुपर्छ। बाल मनोविज्ञानको विषयमा न्यूनतम उसँग के भने जानकारी हुनुहुन्छ। तिनीहरूलाई के भने सही बाटोमा ल्याउने, पढाउँदाखेरि उसलाई शिक्षा दिने सही बाटोमा ल्याउने भूमिका कसको हुन्छ, जिम्मेवारी कसको हुन्छ भन्दाखेरि त्यो विद्यालयको हुन्छ र के भने शिक्षकहरूको हुन्छ। हुँदाखेरि अब यहाँ के देखिन्छ, तपाईँले जुन भन्यो नि त्यो विद्यार्थीले के भने होमवर्क गरेन, त्यो होमवर्क नगर्नुको पछाडिको कारण के हो, त्यो बच्चामा के भनेदेखि मनोवैज्ञानिक के के समस्याहरू छन्, र उसलाई कसरी के भनेदेखि एउटा असल विद्यार्थी बनाउने, पढाउनेतर्फ कसरी लाउने भन्नेतर्फ एउटा असल शिक्षक भएको त्यतिर सोच्थ्यो होला। उसलाई विभिन्न तरिकाले फकाएर हुन्छ कि के गरेछ कि उसलाई पढ्नको लागि प्रोत्साहित गर्थ्यो होला, होमवर्क गर्नको लागि प्रोत्साहित गर्थ्यो होला। जो शिक्षकलाई त्यो सम्बन्धी कुनै ज्ञानै छैन, उसलाई त यति भयो पढाएपछि उसलाई के भने मनोवैज्ञानिक रूपमा पढ्ने किसिमको के भनेदेखि वातावरण सिर्जना गर्ने, उसलाई त्यसरी त्यो वातावरणमा के भनेदेखि ल्याइदिनुपर्छ।
अब ती शिक्षक फरार छन् यति बेला सर।
अब अहिले के हो भने त्यहाँ जुन घटनाको कुनै एउटा के भने शिक्षकले कुनै बच्चाले अलिकति केही बदमासी गर्यो अथवा केही पढेन भने त्यसलाई के हो त भने अलिकति रक्षा शिक्षा दिनेको हिसाबले अलिकति के भने सामान्य एउटा कुटेको स्थिति पनि हो। त त्यस्तै गरेर एउटा शिक्षक भनेको कुरा के हो भने विद्यार्थीहरूको लागि ऊ भनेको उसको के भने गार्जियन हो। उसले माया गरेर विभिन्न तरिकाले उसलाई के भनेदेखि पढ्ने अथवा उसलाई पढ्नमा रुचि जगाउने, होमवर्क गर्नमा रुचि जगाउने बनाउनु पर्यो। त्यसको ठाउँमा उसले जसरी के भनेदेखि दीर्घात कुट्ने जो काम गर्यो त्यसले गर्दाखेरि त्यो त के भने शिक्षकमा हुने कुनै गुणै भएको देखिएन।
भनेपछि अब त्यो शिक्षकलाई कस्तो किसिमको कारबाही हुनुपर्छ, त्यो विद्यालयलाई कस्तो किसिमको कारबाही हुनुपर्छ, हाम्रो कानुनले लेखेको के छ?
अब एउटा कुरा त के हो भने जुन अहिले तपाईँले नै भन्नुभयो त्यो के भनेदेखि जुन विद्यार्थीको जुन आँखामा गम्भीर चोट लागेको छ त्यहाँ स्थानीय के भनेदेखि अस्पतालमा उपचार नभइसकेपछि अर्को अस्पतालमा पनि लगिएको भन्ने कुरा भएको छ।
स्थानीय आक्रोशित छन्।
यदि अब त्यो के हो भने त्यो बच्चाको केही गरेर एउटा आँखा के भनेदेखि फुट्यो भने त्यसलाई अङ्गभङ्ग भएको मानिन्छ। अङ्गभङ्ग भयो भने के भने सजाय के हुन्छ त? अङ्गभङ्गमा सजाय चाहिँ के हुन्छ भने 10 वर्षसम्म कैद हुने व्यवस्था छ। र तर के भने दुईटा अङ्ग रहेछ र दुईटा अङ्ग एउटा कतै काम लाग्ने स्थितिमा रह्यो। अहिले कुटेको हिसाबले त त्यो शिक्षकलाई कम्तीमा पनि के हुने सम्भावना बढेको भने 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना। अनि त्यो के हो भने कुटपिट गरेर के भनेदेखि त्यहाँ भएको जुन क्षति छ नि त्यो बच्चाको उपचारको खर्च कति लागेको छ त्यो क्षतिपूर्ति पनि सम्बन्धित विद्यालयले सम्बन्धित शिक्षकले दिनुपर्छ।
तर कदम कदाचित यदि बच्चाको जुन आँखै फोड्ने गरी शिक्षकले हिर्काएका रहेछन् भने त्यो अवस्थामा उनलाई 10 वर्ष जेल सजाय हुन्छ, होइन सर?
आँखा फुट्यो भने आँखा जुन अहिले के भनेदेखि जुन सख्त चोट लागेको छ त्यो आँखा चाहिँ भोलि के भने काम गर्न सकेन भने चाहिँ अब के भने दुइटै आँखा काम नलाग्ने भयो भने 10 वर्ष भयो। तर के भने एउटा आँखा के भनेदेखि चाहिँ काम लाग्ने, एउटा आँखा चाहिँ काम नलाग्ने भयो भने त्यसको आदि भनेको 5 वर्ष हुने भयो।
यो त कानुनी प्रक्रियामा कानुनले गर्ने दण्ड भयो, तर नैतिक रूपमा विद्यालयले कस्तो किसिमको दण्ड पाउनुपर्छ अथवा दण्डित हुनुपर्छ?
होइन, यो त अहिले जुन विद्यालयको एउटा चाहिँ नि ठुलो एउटा के भने कमजोरी के भने के देखियो भने उसको विद्यालयमा पढाउने जो शिक्षकहरू हो त्यो योग्य शिक्षक राखिएको देखिएन, एउटा कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि शिक्षकहरूलाई के भनेदेखि कसरी अनुगमन गर्नुपर्छ, विद्यालय प्रशासनले कसरी हेर्नुपर्छ, होइन भने किन रोकिएन त भन्ने कुराहरू समेत के भने आएको छ। त्यो भएको हुनाले अहिले एउटा के भने तपाईँलाई यो एउटा के भने प्रतिनिधित्वमूलक घटना हो। अहिले के भनेदेखि स्कुलहरूमा अयोग्य शिक्षक, सस्तो शिक्षकहरू स्कुलको व्यवस्थापकहरूले के भने नियुक्ति गर्ने गर्दाखेरि अयोग्य शिक्षकहरू नियुक्ति गर्दाखेरि उनीहरूलाई जसलाई विद्यार्थीहरूलाई पढाउने ज्ञान पनि छैन, विद्यार्थीलाई कसरी पढ्नमा उनीहरूलाई रुचि जगाउने हो, उनीहरूलाई सही बाटोमा ल्याउने हो भन्नेको त्यो किसिमको ज्ञान नभएका मान्छेहरूले गर्दाखेरि अब अहिले के भनेदेखि जुन विद्यार्थीहरू पढेका छन् उसले के भनेदेखि एसएलसी पनि पास गर्यो, त्यसपछि 10+2 पनि पास गर्यो, तर के हो भने पढ्दाको अवस्थामा उसले सही तरिकाले शिक्षा पाएन भने अब त्यो कागजको खोस्टो बोकेर केही अर्थ छैन नि त। त्यो त के हो भने त्यो बच्चाले सर्टिफिकेट लिने कुरा मात्रै होइन, त्यो बच्चाले के भने पढ्ने विद्यार्थीले उसले के भनेदेखि कसरी के भने समाजमा व्यवहार गर्नुपर्छदेखि लिएर धेरै कुरा विद्यालयले पनि सिकाउनुपर्छ। जस्तो के भने एउटा बच्चाहरूको लागि पहिलो स्कुल भनेको आमा बाउ अथवा आमा हो भने त्यसपछिको दोस्रो महत्त्वपूर्ण उसको के अरे स्थान भनेको के अरे स्कुल हो। र स्कुलमा बाबुआमाले के भने उसलाई हुर्काउने काम गर्छ, तर विद्यालयमा चाहिँ उसलाई के हुन्छ त भन्दाखेरि सम्पूर्ण उसलाई के भने शिक्षा दिनेदेखि लिएर समाजलाई, राष्ट्रलाई, विश्वलाई चिनाउने एउटा असल नागरिक बनाउने भूमिका कसले निकाल्छ? विद्यालय निभाउँछ।
साँच्चीकै पनि सर, हजारौँ बालबालिकाको मस्तिष्कमा शिक्षारूपी बिउ दिने शिक्षक नै अपराधी साबित भयो भने नेपाल देशको शिक्षा प्रणाली कस्तो होला अथवा विद्यार्थीले शिक्षकमा हेर्ने दृष्टिकोण कस्तो पर्ला भोलिको दिनमा? साँच्चीकै पनि अत्यन्त मर्मस्पर्शी र अत्यन्त प्रश्नचिन्ह खडा हुन्छ यो विषयलाई लिएर। नेपाली समाजमा, नेपाली शिक्षालयमा, नेपालको विद्यालयमा यस्ता किसिमका घटना घट्नु हुँदैन भन्ने तपाईँको आवाज सधैँभरि बुलन्द भइरहोस्। हामीले शिक्षा प्रणालीलाई सुधार्ने नाममा विकृतिहरू निम्ताउन हुँदैन भन्ने मनसाय हाम्रो हो। अन्तिममा छौँ, हजारौँ बालबालिकालाई, यो अन्तर्वार्ता हेरिरहेका अभिभावकहरूलाई र विश्व दुनियाँमा फैलिएका नेपालीहरूलाई एउटा अधिवक्ताको नाताले, एउटा अग्रज व्यक्तित्वको नाताले, एउटा वरिष्ठ व्यक्तित्वको नाताले के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त अहिले जुन के भने यो के भनेदेखि शिक्षा भनेको कुरा के भने राज्यले जिम्मेवारी लिनुपर्ने कुरा हो। अहिले यो के भनेदेखि धेरै निजीकरण, शिक्षा क्षेत्रलाई बढी निजीकरण गरिदिँदाखेरि के भएको छ भने यो शिक्षाको नाउँमा एउटा के भने व्यापार गर्ने प्रवृत्ति बेसरी के भने बढेर गएको छ। त्यसकारण अब चाहिँ के हो भने खास गरेर यो के भने निजी विद्यालयहरू कसैले सञ्चालन गर्छ भने पनि त्यस्तो निजी विद्यालयहरूको के भनेदेखि न्यूनतम पूर्वाधार जहाँ बालबच्चा पढ्नको लागि हुनुपर्ने के भने व्यवस्था गरिनुपर्छ। त्यसपछि दोस्रो भनेको योग्य शिक्षकले मात्रै पढाउने के भनेदेखि व्यवस्था गर्नुपर्छ र यसको नियमित के भनेदेखि अनुगमन हुनुपर्छ र त्यसमा कुनै के भनेदेखि विद्यालयले गरेको गल्तीको कारणले कुनै के भनेदेखि विद्यार्थीलाई के भनेदेखि असर पर्यो, त्यसले राम्रो शिक्षा प्राप्त गर्न सकेन भने त्यसको जिम्मेवारी पनि स्कुलले लिनुपर्ने त्यस्तो किसिमको व्यवस्था गर्यो भने मात्रै अहिले के भनेदेखि जुन अहिले हामी के गरिरहेछौँ भनेदेखि विद्यार्थीहरू छोराछोरी के भनेदेखि बोर्डिङ स्कुलमा गएको छ, यसो के भने अङ्ग्रेजी पनि के भने पढिरहेको छ भनेर हामी सन्तुष्ट गर्छौँ, तर ठिक ठाउँमा विद्यालयमा नपढाउँदाखेरि छोराछोरी एउटा के भनेदेखि असामाजिक भइरहेको छ, अपारिवारिक के भनेदेखि भइरहेको छ, उसले के भनेदेखि गलत कुरा सिकिरहेको छ भन्नेतर्फ चाहिँ के भने अभिभावकको ध्यान जान के भने सकेको के भने छैन। भएको हुनाले योतर्फ चाहिँ राज्यको पनि सम्बन्धित निकाय, शिक्षा मन्त्रालय सबैको के ध्यान जान जरुरी छ। त्यस्तै गरेर नै यो सम्बन्धमा बालबालिकाहरूले पनि, बालबालिका यसका के भनेदेखि अभिभावकले पनि यो सम्बन्धमा बढी सचेत हुन के भने जरुरी पनि छ।
हस्, यहाँको महत्त्वपूर्ण विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद सर।
मेरो पनि धन्यवाद।